नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। बडा दशैंले सामाजिक सद्भाव र एकताको अभिवृद्धि गर्ने राष्ट्रपतिद्वारा विश्वास व्यक्त। चाडपर्वले मौलिकतालाई थप सुदृढ गर्ने उल्लेख। गृहमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्था सामान्य बन्दै चिनिया समकक्षी वाङद्वारा गृहमन्त्रीलाई स्वास्थ्य लाभको कामना। एनआरएनए को अध्यक्षतामा केसीलाई शपथ गराएपछि असन्तुष्ट पक्ष आक्रोशित। निर्वाचनमा सिस्टम ह्याक गरेर विजयी भएको आरोप। हमास समूहले बन्धक बनाएका दुई अमेरिकी नागरिक बन्धक मुक्त। बन्धक मुक्त बनाउन समन्वयन गरेको भन्दै कतार र इजरायल सरकारलाई अमेरिकी राष्ट्रपतिद्वारा धन्यवाद व्यक्त। र त्रिकोणात्मक क्रिकेटमा हङकङलाई हराउँदै नेपाल फाइनलमा प्रवेश। नेपालद्वारा हङकङ 79 रनले पराजित। अब समाचार विस्तारमा। बडा दशैं अर्थात् नवरात्रको सातौं दिन कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। दुर्गा पक्षको सातौं दिन कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा छ। प्राणी मात्रलाई कालले नष्ट गर्छ, त्यस्तो काललाई पनि भगवती देवीले नष्ट गरिदिन्छन् भन्ने मान्यता पाइन्छ। यस्तै देवीको स्वरूपलाई कालरात्रि भनिन्छ। कालरात्रि कृष्ण वर्णनको हुनुका साथै यिनी भयंकर आकृतिको हुन्छन् भन्ने विभिन्न पुराणमा उल्लेख गरिएको छ। प्राणीलाई नष्ट गर्ने भएकैले यी देवीलाई कालरात्रि भनिएको पौराणिक ग्रन्थमा उल्लेख गरिएको छ। नवरात्रका 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती, चण्डी, भीम देवी भगवत लगायत देवी स्तोत्रम पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्दछन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउँछन्। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भिड लाग्ने गर्दछ। राजधानी र राजधानीका बाहिरका शक्तिपीठ एवं देवी मन्दिरमा पूजा आराधना एवं दर्शनका लागि बिहानैदेखि भक्तजनको भिड लागेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले 91 वर्षीय भाउजू विष्णुमाया पौडेलको हातबाट यस वर्षको विजया दशमीको टीका ग्रहण गर्ने हुनुभएको छ। राष्ट्रपति पौडेलले बिहान 11 बजेर 2 मिनेट जाँदा भाउजू विष्णुमाया पौडेलको हातबाट टीका जमरा र आशीर्वाद लिनुहुने राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभएको हो। राष्ट्रपति पौडेलले भाउजूको हातबाट टीका जमरा र आशीर्वाद लिएपछि परिवारका सदस्यहरूलाई टीका लगाइदिने कार्यक्रम रहेको छ। यसैबीच राष्ट्रपति पौडेलले विजया दशमीको दिन सर्वसाधारण तथा अति विशिष्ट र विशिष्ट व्यक्तिहरूलाई समेत टीका दिने कार्यक्रम रहेको छ। उहाँले विजया दशमीका दिन राष्ट्रपति कार्यालयमा अपराह्न 2 देखि 3 बजेसम्म विशिष्ट र 3 देखि 5 बजेसम्म सर्वसाधारणलाई टीका जमरा लगाइदिने हुनेछ। टीका ग्रहणका लागि मर्यादित पोसाकमा आउन समेत राष्ट्रपति कार्यालयले आग्रह गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र निर्माणको संकल्प बोक्दै राष्ट्र सामु विद्यमान चुनौतीहरूको सामना गर्न राष्ट्रिय एकताका पक्षमा सकारात्मक भाष्यको निर्माण गर्ने अटोटका साथ विजयादशमी मनाउन अपील गर्नुभएको छ। लामो सङ्घर्ष र बलिदानपछि प्राप्त उपलब्धिहरूको रक्षा, लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र जनताका अपेक्षाहरू पूरा गर्नुपर्ने ठूलो चुनौती रहेको प्रधानमन्त्री दाहालले बताउनु भएको छ।
उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्था सामान्य बन्दै गएको छ। जनवादी चीनको भ्रमणका क्रममा रहँदा यही कार्तिक 1 गते हृदयघात भएपछि उहाँ बेजिङ स्थित पेनिङ मेडिकल कलेज अस्पतालमा उपचाररत हुनुहुन्छ। उपप्रधानमन्त्री श्रेष्ठ आज बिहानदेखि अस्पतालभित्रै सामान्य हिँडडुल गर्न थालेको उहाँका स्वकीय सचिव सुरेश काजी श्रेष्ठले जानकारी दिनुभएको छ। हृदयघात भएपछि उहाँको छातीमा स्टेन्ट राखिएको छ। यसैबीच उपप्रधानमन्त्री श्रेष्ठसँग चिनिया समकक्षी एवं चीनका सार्वजनिक सुरक्षा मन्त्री वाङ सियाओहङले अस्पतालमा भेट गरी शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। यसअघि सार्वजनिक सुरक्षा मन्त्री वाङले उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य उपचारमा कुनै कसर बाँकी नराख्न निर्देशन दिनुभएको थियो। चीन सरकारले उपप्रधानमन्त्री श्रेष्ठको उपचारमा उच्च प्राथमिकता दिएको छ। तेस्रो Belt and Road Forum for International Cooperation BFR मा सहभागी हुन बेजिङ पुगेका बेला उपप्रधानमन्त्री श्रेष्ठ अस्वस्थ हुनुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद पशुपति शमशेर जबराले दशैं, तिहार र छठ जस्ता चाडपर्वमा पनि सरकारले नागरिकलाई पीडा दिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। नेपालीहरूको महान चाड विजया दशमी, शुभ दीपावली एवं छठ पर्वको शुभकामना व्यक्त गर्दै सांसद जबराले बजार भाउले नागरिकलाई उठ्नै नसक्ने गरी थला पारे पनि सरकारलाई प्रवाह नभएको बताउनु भएको हो। उहाँले नेपाली जनताको सुख र शान्ति दशैंको बेलामा पनि यो सरकारले किन दिन सक्दैन भन्दै प्रश्न गर्नुभयो। सांसद जबराले दशैं, तिहार र छठ पर्वको बेलामा अविलम्ब नेपाली जनताप्रति सजग र सचेत हुन आग्रह गर्नुभयो। पचली भैरवको लिङ्गो आज ढालिएको छ। विविध कारणले 45 वर्ष अघि बन्द भएको पचली भैरवको लिङ्गो ठड्याउने जात्रा अन्तर्गत बुधबार साखु माथिको जंगलबाट काटेर ल्याएको लिङ्गो ठड्याएको थियो भने जात्रा अन्तर्गत शनिबार उक्त लिङ्गो ढालिएको हो। आश्विन शुक्ल चौथीका दिन दशैं आउन लागेको जानकारी दिन लिङ्गो ठड्याउने परम्परा मल्लकालदेखि सुरु भएको हो। विभिन्न कारणले 4.5 दशक अघि रोकिएको यो परम्परालाई पुनः सुरु गरिएको थियो। पचली जात्रा सम्पन्न भएको प्रतीकको रूपमा लिङ्गो ढाल्ने गरिएको स्थानीय कुमार रञ्जितले जानकारी दिनुभयो।
यो सिउ उठाइरहेको, यो सिउ उठाउनुको अर्थ भनेको पचली आजुको जात्रा शुभारम्भ, यो ढाल्नु भनेको सम्पन्न, पचली आजुको जात्रा सम्पन्न भएको प्रतीक हो, हैन। अनि पचली आजु भनेको काठमाडौँ उपत्यकामा मानव बसोबास गरिसकेपछि यहाँ दक्षिण कोली ग्राम भनेर पहिलो राजधानीको रूपमा यो काठमाडौँको तल्लो भेगमा यहाँको शासक अथवा संरक्षक जे भने पनि पचली आजु हो। उहाँ फर्पिङ स्वच्छन्द भैरव को रूपमा फर्पिङबाट आउनुभएको भन्ने चाहिँ भनाइ छ, कथाहरू पाइन्छ। स्वच्छन्द भैरव भनेपछि चितलाङमा मार्फत फर्पिङ हुँदै आउनुभएको भन्ने पनि छ। र यो ठुलो चाड हो दसैँ। दसैँमा पनि यो पचली आजुको जात्रा भनेको किसान वर्गको कृषिमा आधारित जनजीवनको सबैभन्दा ठुलो चाड हो।
यी क्षेत्रमा आश्विन शुक्ल अष्टमीसम्म जात्रा गर्ने प्राचीन कालदेखिको परम्परा छ। पचली भैरव एक मुख्य शक्तिपीठ मध्ये एक हो। राजाहरूलाई शासन चलाउन आवश्यक पर्ने शक्ति यस पीठबाट प्राप्त हुन्छ भन्ने मान्यता छ। गैर आवासीय नेपाली संघ एनआरएनए को अध्यक्षतामा बद्री केसीलाई शपथ गराएपछि असन्तुष्ट पक्ष आक्रोशित बनेको छ। निर्वाचनमा सिस्टम ह्याक गरेर केसी विजयी भएको र सम्पन्न निर्वाचन नै हेरफेर गरेको अध्यक्षका प्रयासी आरके शर्मा र महेश श्रेष्ठको आरोप छ।
उनीहरूले निर्वाचनको परिणाम अस्वीकार गर्ने घोषणा गरे पनि केसी सहित सम्पूर्ण कार्य समितिलाई शपथ दिलाएसँगै श्रेष्ठ र शर्मा समूहले राजधानीको होटल हिमालयमा आज साँझ 5 बजेका लागि पत्रकार सम्मेलन बोलाएको हो। अध्यक्षका प्रयासी आरके शर्माले संघलाई बद्री केसी पक्षले विभाजनतर्फ लगेको टिप्पणी गरेका छन्। शर्माले निर्वाचनमा गम्भीर त्रुटि र मतदाताको मतबाट निर्वाचनको परिणाम घोषणा नभएको कुरा निर्वाचन समितिले स्वीकार गरिसकेको पनि बताए। सङ्खुवा सभामा मनोकामना र सिद्धकाली शक्तिपीठबाट ल्याइएको फुलपाती सेना प्रहरी र सशस्त्र प्रहरीले आज दशैं घरमा भित्र्याएका छन्। प्रहरीले खाँदबारीको फुलपाती चोकबाट, सेनाले मनोकामना मन्दिर र सशस्त्रले सिद्धकाली मन्दिरबाट फुलपाती ल्याएका हुन्। फुलपाती भित्र्याउन अघि सेना प्रहरी र सशस्त्र प्रहरीले स्थानीय मठ मन्दिरका नाममा फायरिङ गरेर सलामी दिएका थिए। बाजागाजा सहित पूजा गरेर फुलपाती भित्र्याएको हो। मनोकामना शक्तिपीठबाट सेनाको नयाँ भैरवी दलले ल्याएको फुलपातीको टुडी खेलमा प्रहरीसँग संयुक्त रूपमा विधिपूर्वक पूजा आराधना पश्चात नेपाली सेनाले सलामी सहित सम्मान अर्पण गरेको थियो। फुलपातीमा दशैंका लागि काठमाडौँ उपत्यका छाडेर घर जानेको संख्या बढेको छ। फुलपातीबाट सार्वजनिक बिदा सुरु भएपछि घर जानेको संख्या बढेको हो। काठमाडौँको कोटेश्वर, कलङ्की, बालाजु, बल्खु ठाउँमा घर फर्कने यात्रुको घुइँचो लागेको छ। घर जानेको संख्या बढेसँगै नाकाहरूमा सवारी साधनको पनि जाम लागेको थियो। ट्राफिक प्रहरीका अनुसार शनिबार मात्रै 1 लाखको हाराहारीमा सर्वसाधारणहरूले उपत्यका छाडेका छन्। मोरङका विभिन्न ठाउँ लगायत विराटनगरमा बडा दशैंको सातौं दिन शनिबार परम्परागत रूपमा फुलपाती भित्र्याएको छ। विराटनगरको जिल्ला अदालतबाट बाजागाजा सहित निस्किएको धार्मिक र्यालीले फुलपाती बढाई गर्दै नगरको विभिन्न भागको परिक्रमा गरेको थियो। फुलपाती भित्र्याउनु अघि र पछि नेपाल प्रहरी र सशस्त्र प्रहरीले दशैंघर स्थित दुर्गा भवानीको मूर्तिमा सम्मान अर्पण गरेको थियो। दुर्गा भवानीको प्रतिमा राखिएको दशैंघरमा उखु, अदुवा, बेलपत्र, दारिम, अशोकको फूल लगायतका नवपत्रिका फुलपाती भित्र्याइने परम्परा रहेको छ। फुलपातीको दिनदेखि शक्तिपीठहरूमा पूजा आजाका लागि भिडभाड बढ्ने गर्दछ। यसैगरी मोरङका शक्तिपीठहरूमा पूजा आजा गर्नेको घुइँचो लागेको छ। विराटनगरको काली मन्दिरमा सयौं भक्तजनहरूले पूजा आजा गरेका छन्। काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले पर्व लक्षित विशेष सरसफाईका क्रममा दैनिक 2 टिप्पर थप फोहोर संकलन गरिरहेको छ। पर्व लक्षित अभियान अन्तर्गत नियमित सरसफाईसँगै शक्तिपीठ, सडक, सम्पदा क्षेत्र, चोक, गल्ली, टोलको सरसफाई गर्ने गरेको वातावरण व्यवस्थापन विभागका प्रमुख रबिन मान श्रेष्ठले जानकारी दिनुभयो। विभाग र महानगर प्रहरी बलबाट खटिने जनशक्तिसँगै प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका जनशक्तिलाई विशेष सरसफाई, स्वच्छता र सुन्दरता अभिवृद्धि गर्ने काममा लगाइएको उहाँले बताउनुभयो। विशेष सफाई आज बन्द हुनेछ। भोलि र पर्सि बिहान 4 बजेदेखि 7 बजेसम्म अभियान चल्ने साइट इन्चार्ज इन्जिनियर सरकार दीप श्रेष्ठले जानकारी दिनुभयो। दशमी र एकादशी गरी 2 दिन बन्द हुने अभियान द्वादशीका दिनदेखि नियमित हुने उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले दशैं लगायत पर्वका बेला फोहोरलाई व्यवस्थापनको लागि सहयोग गर्न सबैसँग अनुरोध गरेको छ। चालु आर्थिक वर्ष 2080-81 को 2 महिनाको अवधिमा 4 करोड भन्दा धेरैको तास भित्रिएको छ। भन्सार विभागका अनुसार चालु वर्षको साउनदेखि भदौ महिनाको अवधिमा 6 करोड 44 लाख रुपैयाँ भन्दा धेरैको तास भित्रिएको हो।
तथ्याङ्क अनुसार यस अवधिमा 22,97,000 पिस तास भित्रिएको छ। उक्त परिमाणको तास भित्रिँदा 4 करोड 4 लाख रुपैयाँ राजस्व संकलन भएको भन्सार विभागले जनाएको छ। यस अवधिमा चीनबाट 6 करोड 1 लाख रुपैयाँको तास भित्रिएको छ। त्यस्तै भारतबाट 43,63,000 रुपैयाँको तास भित्रिएको छ। गत आर्थिक वर्षको यही अवधिमा 1 करोड 3 लाख रुपैयाँको तास भित्रिएको थियो। सो अवधिमा 6,78,000 पिस तास भित्रिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थापनाको 73 वर्षपछि पहिलो पटक पूर्ण क्षमता सञ्चालनमा आएको छ। दशैं सुरु भइसकेको र पर्यटकीय याम पनि भएकाले विमानस्थलमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवैतर्फ हवाई उडान बढेको हो। देशको पुरानो र अति व्यस्त त्रिभुवन विमानस्थलमा पछिल्लो 2 दिनदेखि अहिलेसम्मकै धेरै अन्तर्राष्ट्रिय उडान भएको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार दशैंको घटस्थापना यता दैनिक हवाई उडान मार्फत 16,000देखि 17,000 आवत जावत गरिरहेका छन्। विमानस्थल कार्यालयका अनुसार अहिले आन्तरिक तर्फ दुईतर्फी दैनिक 3270 उडान मार्फत झण्डै 14,000 यात्रुले सेवा लिइरहेका छन्। महाप्रबन्धक तिवारीले विमानस्थलमा अहिले आन्तरिक र अन्तर्राष्ट्रिय दुवै गरी झण्डै 500 उडान भइरहेको बताउनुभयो। नेपाल वायु सेवा निगमको आन्तरिक उडानका विभिन्न गन्तव्यमा यात्रु भरिभराउ छन्। भोजपुरमा 7 वर्षीय बालिकामाथि बलात्कारपछि हत्या भएको छ। आज बिहान आमचोक गाउँपालिका 6 टेङ्लुछुङ स्थित जंगलको गुफामा पानी मुनि 7 वर्षीय नाबालिकाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय भोजपुरका डीएसपी सुदीप राज पाठकले जानकारी दिनुभएको छ। ती बालिकामाथि बलात्कारपछि हत्या गरेको आरोपमा प्रहरीले सोही थुन्कीका 21 वर्षीय दीपचन्द्र राईलाई पक्राउ गरेको छ। डीएसपी पाठकका अनुसार नाबालिका बिहिबार साँझ अन्दाजी 6 बजेदेखि हराइरहेकी थिइन्। शुक्रबार इलाका प्रहरी कार्यालय बोयाङ र इलाका प्रहरी कार्यालय घोटेटारबाट प्रहरीको टोली खटिए र नाबालिकाको खोजी गर्न थालेको थियो। प्रहरीले अनुसन्धान गर्ने क्रममा अन्तिम पटक दीपचन्द्रसँग नाबालिकाको भेट भएको खुलेको थियो। घटनास्थलमा मुचुल्का उठाएर पोस्टमार्टम गर्न प्रहरीले धरान स्थित घोपा अस्पतालमा पठाएको छ। भरतपुरमा निर्माणाधीन 6 लेन सडकको खाल्टोमा एक व्यक्तिको शव फेला परेको छ। भरतपुर 10 भाटभटेनी सुपरमार्केट नजिकैको खोल्सोमा आज दिउँसो 1:30 बजे शव भेटिएको हो। मृत व्यक्ति भरतपुर 10 बस्ने अन्दाजी 45 वर्षका प्रकाश आले मगर रहेको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी विजयराज पण्डितले जानकारी दिनुभयो। मृत व्यक्ति शारीरिक अपाङ्गता भएको व्यक्ति रहेको र नाला तर्ने क्रममा खसेको हुन सक्ने प्रहरीको अनुमान छ। उनी घोप्टो परेको र अनुहार पानीमा डुबेको अवस्थामा भेटिएका थिए। उनले मदिरा सेवन गरेको हुन सक्ने आशंका पनि प्रहरीको छ। प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको छ। शव पोस्टमार्टमका लागि भरतपुर अस्पताल पठाइएको छ। चितवनको इच्छा कामना गाउँपालिकाले इच्छा कामना आधारभूत अस्पताल सञ्चालनमा ल्याएको छ। इच्छा कामना 4 कुरिन्टारमा 15 शैय्याको अस्पतालले शुक्रबारबाट सेवा प्रवाह गरेको हो। अस्पतालको बागमती प्रदेशका स्वास्थ्य मन्त्री उत्तम जोशीले आधारभूत अस्पताललाई ट्रमा सेन्टरको रूपमा विस्तार गर्न आवश्यक रहेको बताउनु भएको छ। अस्पताल राजधानी जोड्ने राजमार्गसँगै जोडिएकाले ट्रमा सेन्टरका रूपमा विस्तार गर्न सकिने उहाँको भनाइ थियो। अस्पतालको सेवाबाट इच्छा कामनासँगै तनहुँ, गोर्खा र धादिङका जनता लाभान्वित हुने जनाइएको छ। इच्छा कामना स्थित दारेचोक स्वास्थ्य चौकीलाई आधारभूत अस्पतालका रूपमा नामाकरण गरी सेवा प्रारम्भ गरिएको हो। संघीय सरकारको 13 करोड बजेटमा अस्पतालको 15 शैय्याको भवन निर्माण भइरहेको छ।
कैलालीमा मोटरसाइकलको ठक्करबाट एक जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जोशीपुर गाउँपालिका 4 हसनपुरका 36 वर्षीय साइकल यात्री डाटा प्रसाद चौधरी रहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। बर्दगोरिया गाउँपालिका 2 स्थित पूर्व पश्चिम राजमार्गमा बा 78 प 3646 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा गम्भीर घाइते भएका उनको धनगढी स्थित निसर्ग अस्पतालमा उपचारका क्रममा शुक्रबार राति मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक डीएसपी कुलदीप चन्दले बताउनु भएको छ। मोटरसाइकल र मोटरसाइकल चालक लम्की चुहा नगरपालिका 7 का चाकाबारी बस्ने 27 वर्षीय सनम चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको जनाएको छ। दाङको बंगलाचुलीमा अटो रिक्सा दुर्घटना हुँदा एक जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। बंगलाचुली गाउँपालिका 5 झेलखोलमा रा 1 ह 2401 नम्बरको अटो रिक्सा दुर्घटना हुँदा त्यही ठाउँमा 55 वर्षीय विवाह बुढा मगरको ज्यान गएको इलाका प्रहरी कार्यालय कमिरे चौरका प्रहरी सहायक निरीक्षक सहदेव योगीले जानकारी दिनुभयो। दुर्घटनामा झेलखोलका एकै परिवारका 4 जना घाइते भएका छन्। घाइते हुनेहरूमा 36 वर्षीय मतिराम बुढा, 30 वर्षीय रिखीराम बुढा, 40 वर्षीय मानबहादुर बुढा र 26 वर्षीय हिरा घरती रहेका छन्। उनीहरूको उद्धार गरी उपचारका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराही पठाइएको प्रहरी सहायक निरीक्षक योगीले बताउनुभयो। झेलखोल गाउँबाट बंगलाचुली 5 मुर्कुटी बजार आउँदै गर्दा अटो रिक्सा दुर्घटनामा परेको हो। अटो रिक्सा चालक प्युठानको माण्डवी गाउँपालिका 2 का गेम बहादुर पुनलाई प्रहरीले पक्राउ गरेको छ। अब अर्थ समाचार। सुदूरपश्चिम प्रदेश सरकार र नेपाल उद्योग वाणिज्य महासंघबीच लगानी प्रबन्धन र विकासका गतिविधि सञ्चालनका लागि सहकार्य गर्ने विषयमा समझदारी भएको छ। आज महासंघमा आयोजित एक कार्यक्रममा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह र महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। समझदारी अनुसार प्रदेश सरकार र महासंघले सुदूरपश्चिम प्रदेशमा लगानी प्रबन्धन गर्न र प्रदेशको आर्थिक विकास एवं समृद्धिमा योगदान पुर्याउन सहकार्य गर्ने प्रतिबद्धता जनाएको छ। सोही अनुसार प्रदेश सरकार र महासंघको संयुक्त आयोजनामा आगामी 2080 साल फागुन 23 र 24 गते सुदूरपश्चिम लगानी तथा विकास सम्मेलन आयोजना गरिनेछ। उक्त सम्मेलन सफल पार्न महासंघको सम्पूर्ण संयन्त्रले काम गर्ने महासंघ अध्यक्ष ढकालले प्रतिबद्धता जनाउनु भएको छ। अध्यक्ष ढकालले भारत र चीनमा बिजनेस समिट आयोजना गरेको र त्यहाँबाट सोधपुछ हुन थालेको अवस्थामा प्रदेशमा पनि लगानी सम्मेलन आयोजना गर्न लागि बताउनुभयो। कार्यक्रममा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले महासंघको सहकार्यमा निर्धारित लगानी तथा विकास सम्मेलन प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो। सुदूरपश्चिम प्रदेश सरकारका अर्थ तथा योजना मन्त्री नरेश शाहीले सुदूरपश्चिममा लगानीको पर्याप्त अवसर भएको तर लगानी आउन नसकेको अवस्थामा प्रदेश सरकारले सहजीकरण गर्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। हमासले गत असोज 20 गते इजरायलमाथि आक्रमण गरी बन्धक बनाएका विभिन्न देशका 200 नागरिक मध्ये 2 जना अमेरिकी नागरिकलाई रिहा गरेको छ। रिहा गरेका अमेरिकी नागरिकहरूमा आमा र छोरी रहेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले भने हमासले बन्धक बनाएका अन्यको हकमा पनि अपहरण मुक्त गर्ने प्रयास जारी रहेकाले बन्धकमा परेका परिवारलाई धैर्य धारण गर्न अपील गरेका छन्। हमासले गरेको आक्रमणमा इजरायलतर्फ 1400 जनाको मृत्यु भएको थियो भने हमासतर्फ 4000 बढीको मृत्यु भएको थियो।
हमासको आक्रमणपछि 200 भन्दा बढीलाई बन्धक बनाएकोमा अधिकांश विदेशी नागरिक रहेका छन्। बन्धक बनाएकाहरूमा 20 बालबालिका र 20 जना वृद्धवृद्धा रहेको इजरायली सेनाले जनाएको छ। बन्धक बनाएकाहरूमा नेपालका नागरिक विपिन जोशी पनि रहेको अनुमान गरिएको छ। अब खेल समाचार। नेपाल काठमाडौँमा जारी त्रिकोणात्मक क्रिकेट सिरिजको फाइनलमा प्रवेश गरेको छ। शनिबार सिरिजको तेस्रो खेलमा हङकङलाई हराउँदै नेपाल प्रतियोगिताको फाइनल प्रवेश गरेको हो। लगातार तेस्रो जित निकाल्ने क्रममा नेपालले हङकङलाई 79 रनले पराजित गरेको छ। नेपालले 3 खेलमा 6 अङ्क जोड्दै फाइनलमा स्थान सुरक्षित गरेको छ। लिग चरणको अन्तिम खेलमा नेपालले युएईसँग खेल्नेछ। नेपालले प्रस्तुत गरेको 214 रनका लक्ष्य पछ्याएको हङकङले 8 विकेट गुमाएर 134 रन मात्र बनाउन सक्यो। नेपालका करण केसी, सोमपाल कामी, ललित राजवंशीले समान 2 तथा प्रतीश जीसी र दिपेन्द्र सिंह एडीले समान 1 विकेट हात पारेका छन्। हङकङका अंशी रथले सर्वाधिक 45 रन बनाएका छन्। बाबर हायातले 20 तथा अजिज खानले 25 रन बनाएका छन्। काठमाडौँको मूलपानी क्रिकेट मैदानमा सुरुवाती ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 6 विकेट गुमाएर 213 रन बनाएको थियो। नेपालका लागि कुशल मल्लले 92 रनको योगदान गरे। उनले 41 बलमा 3 चौका र 9 छक्काको मद्दतले 92 रन बनाए। दिपेन्द्र सिंह एरीले 57 रनको अर्धशतकीय इनिङ खेले। ओपनर कुशल भुर्तेललाई 2 र आसिफ शेखलाई 20 रनमा गुमाएको नेपालका लागि सोमपाल कामीले 8 र रोहित पौडेलले 11 रन बनाएका थिए। हङकङका हारुन असर्द र मोहम्मद गजरफनले समान 2 विकेट लिए। आयुष शुक्ला र अजाज खानले समान 1 विकेट झारेका थिए। नेपालले लिग चरणको अन्तिम खेलमा सोमबार युएईसँग खेल्नेछ। प्रतियोगिताको फाइनल खेल शुक्रबार त्रिवी क्रिकेट मैदान किर्तिपुरमा हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बडा दशैंले सामाजिक सद्भाव र एकताको अभिवृद्धि गर्ने राष्ट्रपतिद्वारा विश्वास व्यक्त। चाडपर्वले मौलिकतालाई थप सुदृढ गर्ने उल्लेख। गृहमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्था सामान्य बन्दै चिनिया समकक्षी वाङद्वारा गृहमन्त्रीलाई स्वास्थ्य लाभको कामना। एनआरएनए को अध्यक्षतामा केसीलाई शपथ गराएपछि असन्तुष्ट पक्ष आक्रोशित। निर्वाचनमा सिस्टम ह्याक गरेर विजयी भएको आरोप। हमास समूहले बन्धक बनाएका 2 अमेरिकी नागरिक बन्धक मुक्त। बन्धक मुक्त बनाउन समन्वयन गरेको भन्दै कतार र इजरायल सरकारलाई अमेरिकी राष्ट्रपतिद्वारा धन्यवाद व्यक्त। र त्रिकोणात्मक क्रिकेटमा हङकङलाई हराउँदै नेपाल फाइनलमा प्रवेश। नेपालद्वारा हङकङ 79 रनले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।